प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। विभिन्न आमन्त्रित व्यक्तित्वहरू, मुलुकका उच्च पदस्थ पदाधिकारीहरू, त्यसैगरी नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख प्रतिनिधि सभाका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको उहाँहरूलाई आमन्त्रण गरिएको छ र उहाँहरूको त्यहाँ आगमन पनि भइरहेको अवस्था छ। बालेन्द्र शाह यति बेला राष्ट्रपति कार्यालय शीतल निवासमा पुगिसक्नु भएको छ। राष्ट्रिय सभाका अध्यक्ष पनि हामीले अघि नै देखिसक्यौं, उहाँहरूको उपस्थिति त्यहाँ भइसकेको छ, तयारी अवस्थामा छ। राष्ट्रपति कार्यालयले पनि सम्पूर्ण तयारी पूरा गरिसकेको अवस्था छ। स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ बालेन्द्र शाह, नेपालको 40औं प्रधानमन्त्री बन्नु भएको छ। आजै मात्र राष्ट्रपति रामचन्द्र पौडेलले उहाँलाई नियुक्त गर्नुभएको हो र 36 वर्षका बालेन्द्र शाह लोकतन्त्र स्थापना पछिका कान्छा प्रधानमन्त्री पनि हुनुहुन्छ। लोकप्रिय उहाँ सांगीतिक क्षेत्र र्यापरको रूपमा हुनुहुन्थ्यो। काठमाडौँ महानगरपालिकाको मेयर हुनुभयो र मेयर हुँदाहुँदै उहाँले मेयरबाट राजीनामा दिएर यो अहिलेको फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा उहाँ उम्मेद्वार बन्नुभयो, निर्वाचित पनि हुनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उहाँले भारी मत, धेरै मतको अन्तरमा पराजित गर्नुभयो र प्रतिनिधि सभा सदस्यमा उहाँ निर्वाचित हुनुभयो। हिजो मात्रै सबैजना प्रतिनिधि सभाका सदस्य ज्यूहरूलाई ज्येष्ठ नागरिक प्रतिनिधि सभाका ज्येष्ठ सांसद अर्जुन नरसिंह केसीले बालेन्द्र शाह लगायत सबैजना प्रतिनिधि सभाका सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको थियो। र आज बिहान मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले बालेन्द्र शाहलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि आजै अपराह्न 12:34 उहाँलाई नयाँ प्रधानमन्त्रीको रूपमा शपथ, पद तथा गोपनीयताको शपथ गराउँदै हुनुहुन्छ राष्ट्रपति रामचन्द्र पौडेलले। र यति बेला हामीले देखिरहेका छौं यो राष्ट्रपति निवास शीतल निवास, राष्ट्रपति कार्यालय शीतल निवासको यो दृश्य प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौं। नेपाली सेना पनि तयारी अवस्थामा रहेको छ। पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रममा सबैजना सांसद, प्रतिनिधि सभा सदस्य, नवनिर्वाचित सांसदहरूको पनि उपस्थिति भइसकेको अवस्था छ। अब करिब करिब आधा मिनेट, आधा घण्टा पछाडि बालेन्द्र शाह नेपालकै नयाँ प्रधानमन्त्रीको रूपमा नियुक्त, नयाँ प्रधानमन्त्री बन्नुहुनेछ। 36 वर्षका बालेन्द्र शाह लोकतन्त्र स्थापना पछिका कान्छा प्रधानमन्त्री पनि हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं संसदीय दलका नेता बालेन्द्र शाह नेपालको नयाँ प्रधानमन्त्री बन्नु भएको छ। आज नियुक्त गरेसँगै राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गर्नुभएसँगै नयाँ प्रधानमन्त्री बन्नु भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित शाह स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ। 2072 सालको भूकम्पपछि इन्जिनियरका रूपमा देशका 65वटा जिल्लामा पुगेर भूकम्प पीडितका घरको नक्सा बनाउँदै गर्दा नै उहाँले देश बनाउने सपना पनि देख्नु भएको थियो। त्यसैले उहाँ भूकम्प प्रतिरोधी घरका नक्सा मात्रै होइन, देशको व्यवस्थापनमा परिवर्तनको आवश्यकता पनि उहाँले सोही समयमा नै महसुस गर्नुभएको थियो। र त्यसको करिब 10 वर्षपछि आज बालेन्द्र शाह नेपालकै मुलुककै 40औं प्रधानमन्त्री बन्नु भएको छ। 36 वर्षका बालेन्द्र शाह लोकतन्त्र स्थापनापछिका कान्छा प्रधानमन्त्री हुनुहुन्छ। यसैगरी प्रधानमन्त्री सुशीला कार्की पनि राष्ट्रपति कार्यालय शीतल निवासमा पुगिसक्नु भएको छ। मुलुकका उच्च पदस्थ पदाधिकारी ज्यूहरूको पनि उपस्थिति क्रमैसँग भइरहेको छ। यति बेला राष्ट्रपति कार्यालयमा प्रधानमन्त्रीको शपथका लागि सम्पूर्ण तयारी पूरा भइसकेको अवस्था छ। अब आधा घण्टा पनि छैन, उहाँले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। उपराष्ट्रपतिको पनि उपस्थिति भएको छ। हामीले यो दृश्य देखाइरहेका छौं। उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश लगायतका उच्च पदस्थ पदाधिकारीहरूको पनि उपस्थिति भइसकेको अवस्था छ। यो दृश्य राष्ट्रपति कार्यालय शीतल निवासको दृश्य हो।
जहाँ अब केही बेरमा नयाँ प्रधानमन्त्री बालेन्द्र शाहको त्यहाँ शपथ कार्यक्रम हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ प्रधानमन्त्री बालेन्द्र शाहलाई पद तथा गोपनीयताको शपथ गराउँदै हुनुहुन्छ। बालेन्द्र शाह इन्जिनियरका साथै राजनीति र संगीतबाट समेत फरक सृजनशील पहिचान बनाउनुभएका शाहको जन्म 2047 साल वैशाख 14 गते शुक्रबार काठमाडौँको नरदेवीमा भएको हो। अब हामी मुलुककै अब केही बेरमा नै उहाँले प्रधानमन्त्री नियुक्त भइसक्नु भएको छ। केही बेरमा प्रधानमन्त्रीको शपथ पनि लिनुहुनेछ। अब उहाँकै जीवनी हामी प्रस्तुत गर्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता एवं संसदीय दलका नेता बालेन्द्र शाह नेपालको नयाँ प्रधानमन्त्री बन्नु भएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचित शाह स्ट्रक्चरल इन्जिनियर हुनुहुन्छ। 2072 सालको भूकम्पपछि इन्जिनियरका रूपमा देशका 65 जिल्लामा पुगेर भूकम्प पीड़ितका घरको नक्सा बनाउँदै गर्दा नै उहाँले देश बनाउने सपना पनि देख्नुभयो। त्यसैले उहाँमा भूकम्प प्रतिरोधी घरका लागि नक्सा मात्र होइन, देशको व्यवस्थापनमा परिवर्तनको आवश्यकता महसुस भयो। त्यसको करिब 10 वर्षपछि बालेन्द्र शाह नेपालको प्रधानमन्त्री बन्नु भएको छ। इन्जिनियरका साथै राजनीति र संगीतबाट समेत फरक र सृजनशील पहिचान बनाउनुभएका शाहको जन्म 2047 साल वैशाख 14 गते शुक्रबार काठमाडौँको नरदेवीमा भएको हो। आयुर्वेदिक चिकित्सक पिता रामनारायण शाह र आमा ध्रुवदेवी शाहसँगै उहाँको बाल्यकाल काठमाडौँमा नै बित्यो। विद्यालय अध्ययनका क्रममा नै रचनात्मक काममा सक्रिय शाहले 2069 सालमा सड़क बालक नामक पहिलो गीत सार्वजनिक गरेर सांगीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनुभयो।
लेखपढ गरेर मलाई ठुलो बन्नु छ एक दिन। हामीलाई कसैले मान्छे गाउनुहोस् नगर इच्छा भनेको इच्छा पुरा नहुने सपना, सडक बालकको जीवन गर्न सक्छौ के कल्पना।
र्यापर, संगीत निर्माता, रचनाकार, लेखक तथा निर्देशकको काम समेत गरिसक्नुभएका बालेन्द्र शाह संगीत क्षेत्रमा बालेनका नामले परिचित हुनुहुन्छ। इन्जिनियरिङ पेसा र सांगीतिक क्षेत्रमा सक्रिय रहेकै बेला 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारी दिएर उहाँ काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी हुनुभयो। उहाँ मेयरको जिम्मेवारीमा रहेका बेला विशेष गरी काठमाडौँ महानगरको मुहार परिवर्तन हुने गरी शहरको व्यवस्थापन, पारदर्शिता र स्वास्थ्य तथा शिक्षाका क्षेत्रमा केही ठोस परिवर्तन भएका छन्। नगर कार्यपालिका बैठकको प्रत्यक्ष प्रसारण गरे लगत्तै कार्यपालिकाको बैठक फेसबुक लाइभ मार्फत प्रत्यक्ष प्रसारण गर्ने सुरुवात पनि गर्नुभयो। उहाँकै कार्यकालमा घरको नक्सा पास, ई हस्ताक्षर र अनलाइन प्रणाली मार्फत सेवा प्रवाहमा सहजता ल्याउने कामहरू भएका छन्। त्यस्तै सामुदायिक विद्यालयहरूमा शुक्रबार विद्यार्थीलाई पाठ्यपुस्तक भन्दा बाहिरका प्रयोगात्मक र सृजनात्मक सिप सिकाउने उद्देश्यले पाठ्यपुस्तक रहित शुक्रबारको सुरुवात गरियो। यसैगरी संस्थागत अर्थात निजी विद्यालयहरूले 10% छात्रवृत्ति अनिवार्य रूपमा उपलब्ध गराउनु पर्ने नियम कडाईका साथ लागू भएको छ। छात्रवृत्ति प्राप्त गरेर हजारौं विद्यार्थीहरू लाभान्वित भएका छन्। काठमाडौँ महानगरपालिकाको मेयर भएकै बेला शाहले विपन्न नागरिकहरूका लागि अस्पतालहरूमा शैय्या, बेड र उपचारको समन्वय गर्ने कार्य गर्नुभएको थियो। त्यस्तै काठमाडौँका मुख्य चोक र सड़कहरूमा उच्च क्षमताका लाइट र हजारौं स्मार्ट सड़क बत्तीहरू जडानका साथै शहर सौन्दर्यकरणको काम गरिएका छन्। शाहकै सक्रियतामा मौलिक नेवारी वास्तुकला झल्कने फल्चा शैलीका विश्राम स्थलहरूको बस स्टपमा निर्माण गरिएका छन्। समग्रमा शाह काठमाडौँको मूर्त र अमूर्त संस्कृति जोगाउने कार्यमा सक्रिय रहनुभयो। उहाँकै कार्यकालमा काठमाडौँमा मुख्य समस्याका रूपमा रहेका फोहोर मैलालाई स्रोतमा नै वर्गीकरण गरी व्यवस्थापन गर्ने नयाँ अभ्यास पनि सुरु भयो। महानगरको मेयर रहँदा संघीय राजधानी शहरको विकास, गरिमा र जनजीविकासँग जोडिएका कार्यमा सक्रिय रहनुभएका शाहले प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुनका लागि 2082 साल माघ 4 गते काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो। रासोपा प्रवेशपछि उहाँले पार्टीको वरिष्ठ नेताको जिम्मेवारी लिनुभयो। झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिनुभएका शाह रासोपाको चुनावी अभियानका साथै मेचीदेखि महाकालीसम्मको विभिन्न भूगोल र धार्मिक स्थलहरूको भ्रमण गर्नुभयो।
चुनावी अभियानका क्रममा पार्टीले आयोजना गरेको महत्वपूर्ण सभालाई समेत उहाँले सम्बोधन गर्नुभयो। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5बाट 68,348 मत प्राप्त गरी विजयी हुनुभएको हो। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गरी प्रतिनिधि सभा सदस्य निर्वाचित भएर प्रधानमन्त्री बन्नुभएका शाहले काठमाडौँको व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक तथा भारतको विश्वेश्वरैया प्रौद्योगिक विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गर्नुभएको हो। देशको नयाँ र युवा प्रधानमन्त्री शाहले काठमाडौँ विश्वविद्यालयबाट पर्यटन र अर्थतन्त्र प्रवर्धन गर्न काठमाडौँको नेवा संरचनाको संरक्षण विषयमा विद्यावारिधि समेत गर्दै हुनुहुन्छ। बालेन्द्र शाहका श्रीमती सबिना काफ्ले र एक छोरी हुनुहुन्छ। दर्शकवृन्द, यहाँहरूलाई हामीले यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौं राष्ट्रपति कार्यालय शीतल निवासबाट र जहाँ नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ गराउँदै हुनुहुन्छ।
नमस्कार, म महादेव पन्थ सम्माननीय नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, प्रतिनिधि सभाका ज्येष्ठ सदस्यज्यू, माननीय ज्येष्ठ सदस्यज्यू, पूर्व राष्ट्रपतिज्यूहरू, पूर्व उपराष्ट्रपतिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, मन्त्री परिषदका पूर्व अध्यक्षज्यू, बागमती प्रदेश प्रमुखज्यू, नेपाल सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूहरू, माननीय प्रदेश प्रमुखज्यूहरू, पूर्व सभामुखज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, राजनैतिक दलका प्रमुखहरू तथा प्रतिनिधिज्यूहरू, राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, संवैधानिक निकायका प्रमुखज्यूहरू, माननीय महान्यायाधिवक्ताज्यू, माननीय प्रतिनिधि सभाका माननीय सदस्यज्यूहरू, राष्ट्रिय सभाका माननीय सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुखज्यू, नेपाल सरकारका मुख्य सचिवज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, ललितपुर महानगरपालिकाका प्रमुखज्यू, संघीय संसदका महासचिवज्यू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल राष्ट्र बैंकका गभर्नरज्यू, नेपाल सरकारका सचिवज्यूहरू, संघीय संसदका सचिवज्यूहरू, सम्माननीय राष्ट्रपतिज्यूको स्वकीय सचिवज्यू, Head of the diplomatic mission in Kathmandu, विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, UN resident coordinator in Nepal, Bhaktapur नगरपालिकाका प्रमुखज्यू, विभिन्न संघ संस्थाका अध्यक्ष तथा सभापतिज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, सञ्चारकर्मीज्यूहरू तथा राष्ट्रसेवक कर्मचारीहरू, अब म शपथ ग्रहण कार्यक्रमको सिलसिलामा शङ्खनाद, 108 बटुकहरूद्वारा स्वस्ति वाचन तथा 108 बौद्ध लामाहरूद्वारा शुभ मंगल पाठ गर्ने कार्यक्रम रहेको बेहोरा जानकारी गराउँदछु र सोको लागि अनुरोध गर्दछु।
Chona La Janju Bardo Dani Gyazo Che Je Zo Ye Be Na Je Do La Ben Je San Zhu Ba Sho Sim Ji Tam Ji De Wa Dewe Gyo Dan Den Bar Gyo Je Dung A Dan Dung A Ge Gyo Dan Zha Wa Dung A Me Ben De Wa Dam Ba Dan Me Zha Wa Gyo Je Nye Re Cha Dan Ni Dan Tong Nyong Chen Bo Ne Bo Re Gyo Je Tom Ji Du Ne So She Da Se Ma La So Me Ba La Dire Da Nyang Pe Dro Ye Rang Shen Jiang Ne Gyo Je Ma Lu Sem Je Gun Je Gu Gyo Je De De Mo Je Mi Ze Jom Ze La Ngo Na Ma Je Jin Ken Gyo Be Jom De Ko Je Ne Dre She. Jom Den Der Ne Jom Da Le Da Sha So Da Wa Den Da Ge Che Yin Je Le Do De Nye Sho So So Zom Ga Da Nyam Ba Ye Pe Ma Da Ge Ge De Jin Yang Ba Ra Bu La Na Ji Dre Ba Ne Sho So. Jin Da Ra Da Za Ge Ne La Na Gu Ge Chu Sa Da La Ye Chu Da Ba Ye De Jin Da Gu Chu Zo. Zab Ja Yang Da La Ye Mi Gyun Do Je Gu Nye La Mi Jen De Be Da Da Yang Do Je Gu Do Sho De Le Jin Yang She Be Ro Mo Yang Nye Yi Wo Den Sim Chen Do Nga Sim Chen Zhi Nang So So Ne Gyo. Mani Padme Hum, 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 Mani Tenjo Damba Lam Chue Ba Sangye Changzo Den Dire De Le Jo Sem Chen Do Da Do Da Mi Do Wa De Da Den Dire Jo La Me Chue Ba Chue La Den Dire De Le Jo Sem Chen Da Mi Do Da Tam Chen Den Dire De Le Damba La Me Chue Ba Le Jo Kanda Ni Do Wa ཐམས་ཅད་འདིར་བདེ་ལེགས་ཤོག། འདིར་ཉིན་མོ་བདེ་ལེགས། ཀུན་ཡང་བདེ་ལེགས། ཉིན་མཚན་དུ་བདེ་དང་དཀོན་མཆོག་གསུམ་གྱི་བཀྲ་ཤིས།